तरलता अभावको समस्या समाधान गर्न उद्योगी व्यवसायीहरूको आग्रह। मन्त्रालयमा बसेर केन्द्रीय बैंक चलाउन नमिल्ने अर्थमन्त्रीको जवाफ। पूर्वाधारको क्षेत्रमा वार्षिक 6 खर्ब लगानी गर्ने घोषणा। आगामी वैशाख 1 गतेदेखि उपमहानगर र महानगरपालिकामा हरियो स्टिकर बिनाका सवारीसाधन चलाउन नदिइने। घुस खाएर स्टिकर बेच्ने कर्मचारीलाई एक एक गरी कारवाही गर्ने वातावरण मन्त्री पण्डितको घोषणा। र मात्रिका यादवले जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 3 सचिव, मन्त्रिपरिषदको निर्णय कार्यान्वयनमा ढिलाइ, सचिवको व्यवस्थापन चुनौतीपूर्ण। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघले तरलता अभावले लगानी विस्तार गर्न समस्या भएको भन्दै समस्या समाधानका लागि पहल गर्न नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग आग्रह गरेको छ। महासंघको टोलीले मंगलबार अर्थ मन्त्रालय पुगेर अर्थमन्त्री खतिवडासँग तरलता अभावको समस्या समाधान गर्न आग्रह गरेको हो। महासंघका पदाधिकारीहरूले अर्थमन्त्री खतिवडालाई पालो पर्खेर बधाई दिँदै सरकारले लगानी प्रवर्धनको वातावरण बनाउनेमा ढुक्क रहेको बताएका छन्। उनीहरूले अर्थतन्त्रको बारेमा जानकार खतिवडाले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेकोमा आफूहरू निकै उत्साही र आशावादी रहेको बताए। महासंघकी अध्यक्ष भवानी राणाले उत्पादन बढाउनका लागि सरकारसँग मिलेर काम गर्न निजी क्षेत्र तयार रहेको बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले तरलताको समस्यासँगै राजस्व अनुसन्धानको नाममा राजस्व अनुसन्धान विभागले उद्योगी व्यापारीलाई अनावश्यक दुःख दिइरहेको विषयलाई सम्बोधन गर्न अर्थमन्त्री खतिवडासँग आग्रह गर्नुभयो।
यस्तो अनुभवी अर्थमन्त्री हामीले पाउँदाको लागि हामी चाहिँ एकदमै उत्साहित र एकदमै पोजिटिभ छौँ हजुर। र तर आशा पनि धेरै छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ निजी क्षेत्रहरूसँग अब हामीले कुरा गर्दाखेरि उहाँ डाक्टर साहब भएकोले गर्दाखेरि चाहिँ अब थुप्रै हाम्रा जुन चुनौतीहरू छ त्यसलाई चाहिँ हामीले कुराहरू राख्नै पर्दैन, उहाँ आफै नै बुझ्नुहुन्छ। जुन धेरै लामो समय जुन यो राजनीतिक परिवर्तन हुँदाखेरि या अस्थायी सरकार हुँदाखेरि चाहिँ व्यवसायले भोग्नु परेका कुराहरू, हजुरको यो अब अनुगमन राजस्व अनुसन्धानका कुरादेखि लिएर ब्याङ्किङ सेक्टरका कुराहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले थुप्रै भनिराख्नु पर्दैन। तर पनि अहिले हामीले चाहिँ अपेक्षा गरेको लगानीलाई कसरी हामी प्रवर्धन गर्ने, उत्पादनलाई कसरी प्रवर्धन गर्ने, हाम्रो भएको लगानीलाई कसरी प्रवर्धन गर्ने र बाहिरी लगानी भित्राउने भन्ने कुरामा नै हामी लागिरहेको कुरा माननीय मन्त्रीलाई थाहा नै छ। त्यस कारणले चाहिँ अब हामी एउटा एकदमै पोजिटिभ र भेरी एनर्जेटिक रूपमा चाहिँ we are coming ahead हजुर। र निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ सधैँ हजुरसँग सहकार्य गरेर चाहिँ विकासको लागि, समृद्धिको लागि, लगानी प्रवर्धनको लागि, उत्पादन बढाउनको लागि र रोजगारी अभिवृद्धिको लागि चाहिँ एउटा एकमत भएर अगाडि बढ्ने पनि यहाँलाई हामी प्रतिबद्धता पनि दिन चाहन्छौँ।
इमिडिएटली दुई तिनवटा प्रब्लम चाहिँ एकदमै ठुलो समस्याको रूपमा हामीले देखेका छौँ। अब हजुर आफै गभर्नर र सबै ठाउँमा हजुर हुनुभएकोले अहिले चाहिँ यो एउटा जुन लिक्विडिटी क्राइसिस छ त्यो चाहिँ एकदमै गम्भीर रूपमै गएको छ। यसको लागि चाहिँ कुनै न कुनै मेजर्स चाहिँ तुरन्तै गर्नु पर्ला जस्तो लागेको छ। अर्को अब एउटा चाहिँ अहिले अलिकति सङ्क्रमणकाल पनि भएकोले जुन राजस्व अनुसन्धानले जुन किसिमले एउटा प्राइभेट सेक्टरलाई जुन एउटा अनुगमन गर्नेको नाममा एउटा अलिकति हामीलाई लाग्छ अनरिजनेबल तरिकाले गरिरहेको छ, यो दुईटा चाहिँ हाम्रो प्रायोरिटी रहेको छ यो सर्ट टर्ममा। मन्त्रीज्यू, अब यो चाहिँ समाधान गर्नु पर्ला जस्तो लाग्छ।
जवाफमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तरलता अभावको विषय सम्बोधन गर्ने निकाय नेपाल राष्ट्र बैंक भएकोले यस विषयमा आफूले बैंकसँग छलफल गर्ने बताउनुभयो। उहाँले कल डिपोजिटलाई दीर्घकालीन लगानी मानेको र रेमिट्यान्समा मात्र भर परेका कारण वित्तीय क्षेत्र अस्थिर बनेको बताउनुभयो। उहाँले मन्त्रालयमा बसेर राष्ट्र बैंक चलाउन नमिल्ने भन्दै बैंकसँगको छलफलपछि तरलता अभावको समस्या समाधान गर्ने आश्वासन दिनुभयो।
जहाँसम्म तरलताको कुरा छ, म केन्द्रीय ब्याङ्कसँग कुरा गर्छु। मैले यहीँ बसेर केन्द्रीय ब्याङ्क चलाउनु पनि त भएन, होइन? त्यसो भएको हुनाले हामी यसमा छलफल गरौँ। तर दुईवटा कुरा मेरो सोचाइमा छन्। एउटा कुरो के हो भने दीर्घकालीन लगानीको लागि स्रोत परिचालन पनि दीर्घकालीन प्रवृत्तिकै गर्नु पर्यो। त्यो गर्नको लागि हाम्रा उपकरणहरू पनि त्यस्तै बनाउनु पर्यो। अब हिजो चाहिँ साथीहरूले कल डिपोजिट लिएर दीर्घकालीन लगानी गर्न खोज्नुभयो, त्यो त्यति राम्रो थिएन, त्यसले गर्दाखेरि अस्थिरता पनि आयो एउटा त्यो। अर्को चाहिँ हामीले रेमिटेन्सबाट आएको पैसाले मात्रै तरलता पुग्छ र हामी चाहिँ सम्पूर्ण लगानीको लागि हाम्रो आवश्यकता पुरा हुन्छ, त्यो चाहिँ होइन। हामी विकासोन्मुख अवस्थामा हाम्रो पुँजीले पुग्दै पुग्दैन, हामीलाई बाह्य पुँजी चाहिन्छ।
अर्थमन्त्री खतिवडाले यसअघि अधिकृतबाट सेवा सुरु गरी विभिन्न तह हुँदै राष्ट्र बैंकको गभर्नरको रूपमा काम गर्नुभएको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकको समृद्धिका लागि पूर्वाधारको क्षेत्रमा वार्षिक 6 खर्ब लगानी गर्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर खतिवडाले मंगलबार नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँगको भेटमा निजी क्षेत्रसँग मिलेर पूर्वाधारको विकासमा वार्षिक 6 खर्ब लगानी गर्ने बताउनु भएको हो। उहाँले 1 देखि 2 खर्ब सरकारले लगानी गर्ने र बाँकी रकम निजी क्षेत्रबाट जुटाउने बताउनुभयो। उहाँले निजी क्षेत्रले निर्धक्क भएर लगानी गर्ने वातावरण स्वरूप सरकारले लगानी बोर्ड र उद्योग व्यवसाय ऐनमा आवश्यक सुधार गर्ने तथा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानून सक्दो चाँडो बनाउने बताउनुभयो। मन्त्री खतिवडाले जग्गाको भाउ आकाशिएका कारण उद्योग विस्तारमा समस्या रहेको बारेमा आफू जानकार रहेको भन्दै विशेष आर्थिक क्षेत्रका कार्यक्रम कार्यान्वयन गरी न्यूनतम भौतिक पूर्वाधारको व्यवस्था गरी उद्योग खोल्ने वातावरण बनाउने योजना सुनाउनुभयो।
हामी 300 अर्ब जति बचत गर्छौँ। हामीलाई चाहिँ लगानी गर्नु छ 10 खर्ब 12 खर्ब जति रुपियाँ लगानी गर्नु छ। हाम्रो अनुमानमा पूर्वाधारमा मात्रै वर्षमा 6 खर्ब जति लगानी गर्नुपर्ने मैले आफैले लागत अनुमान गरेको छु। सरकारले खोप गर्यो भने 2 खर्ब, 1 खर्ब, 1.5 खर्ब गर्ने हो, बाँकी सबै फेरि निजी क्षेत्रले गर्नुपर्ने हो। त्यसैले अहिलेको हाम्रो चुनौती चाहिँ के छ भने निजी क्षेत्रलाई कस्तो वातावरण सिर्जना गरेर पूर्वाधारमा लगानी गराउन सकिन्छ, ठुला आयोजनाहरूमा लगानी गराउन सकिन्छ। त्यसको लागि लगानी बोर्ड ऐनमा के संशोधन गर्नुपर्छ, औद्योगिक व्यवसाय ऐनमा के संशोधन गर्नुपर्छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन त अहिले मस्यौदामै छ, त्यसलाई कति छिटो पास गर्न सकिन्छ र कहाँ कहाँ कानुनी अवरोधहरू छन् त्यसलाई कसरी हटाउन सकिन्छ र कम्पनी दर्ता गर्नेदेखि कम्पनी खारिज गर्नेसम्मको प्रक्रिया कति छिटो हामी सम्पन्न गर्न सक्छौँ। त्यसै गरी अरू कतिपय हाम्रा चाहिँ कानुनहरू नयाँ निर्माण गर्नुपर्ने कति छिटो निर्माण गर्न सक्छौँ भन्ने एउटा। अर्को अहिले अलि जटिल बन्दै गएको समस्या चाहिँ अब व्यवसाय गर्नेलाई जग्गा प्राप्तिको विषय छ। अब जग्गा महँगो हुँदै गयो, व्यवसाय गर्नेहरूलाई जग्गा लिएर चाहिँ व्यवसाय गर्न लाग्यो भने ब्याङ्करहरूले ल्यान्डमा ओभर क्यापिटलाइज भयो, यसरी जमिनमा मात्रै हामी लगानी गर्दैनौँ भन्छ, राष्ट्र ब्याङ्कले पनि त्यो मान्दैन। त्यसैले जमिनमा लगानी गरौँ ओभर क्यापिटलाइजेसनको डर ल्यान्डमाथि, नगरौँ जमिन नभएर व्यवसाय गर्न पाइँदैन। त्यसो भएको हुनाले हाम्रा जति पनि विशेष आर्थिक क्षेत्रका कार्यक्रमहरू छन् त्यसलाई छिटो हामीले कार्यान्वयन गर्नुपर्छ र व्यवसाय गर्नलाई सबै कुराको सँगसँगै त्यो एउटा न्यूनतम भौतिक पूर्वाधार पनि तयार गरिदिनुपर्छ, त्यसमा हाम्रो प्राथमिकता रहन्छ।
मन्त्री खतिवडाले सरकारी निकायमा एउटा फाइलमाथि निर्णय गर्न महिनौ लगाउने गरेको र त्यसबाट उद्योगी व्यवसाय निरुत्साहित हुने गरेको बारेमा आफू जानकार रहेको भन्दै आफूले मन्त्रालयमा कर्मचारीलाई फाइल गन्हाउने गरी नथन्क्याउन निर्देशन दिइसकेको बताउनुभयो। उहाँले आफू ताजा खानेकुरा र ताजा फाइल रुचाउने व्यक्ति भएकाले कर्मचारीले अब आइन्दा फाइललाई बासी नबनाउनेमा निर्धक्क हुन उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभयो।
दर्ता चलानीका प्रक्रियादेखि लिएर फाइल चाहिँ धेरै बासी हुने, बासी हुँदाहुँदै गनाउने पनि भइसक्ने, त्यस्तो हुँदा हुँदैन भनेर मैले यहाँ निर्देशन पनि दिएको छु। कमसेकम अर्थ मन्त्रालयमा बासी फाइलहरू धेरै नबसुन् भन्ने मेरो हिजै निर्देशन भइसकेको छ र म आफू पनि खाना पनि ताजा नै रुचाउने, फाइल पनि ताजा रुचाउने भनेर त्यो पनि मेरो प्रतिबद्धता छ।
अर्थमन्त्री खतिवडाले सरकारी निकायले छापा मार्ने र व्यापारीले विरोध गर्ने प्रवृत्तिलाई मुसा र बिरालाको खेल भन्दै यो खेलको अन्त्यका लागि भन्सार प्रशासनमा सुधार गर्ने बताउनुभयो। उहाँले मुहान सफा नगरेसम्म बजारमा छापा मार्नुको औचित्य नरहेको भन्दै भन्सार प्रक्रियाका सबै श्रृङ्खलामा सुधार गर्ने बताउनुभयो।
बेच्ने किन्ने छापा मार्ने यो चाहिँ यो के भन्छ बिरालो र मुसाको खेल चलिराखेको छ, त्यो मलाई पनि थाहा छ। तर म के कुरामा चाहिँ ढुक्क छु, के कुरामा चाहिँ विश्वस्त छु भने मुहान सफा नगरी तल इन्ड पोइन्टमा हामीले त्यो सफा गरेर हुँदैन। उपभोक्ताकोमा गएर हामीले छापा मार्ने भनेको इन्डमा हो, त्यो इन्डको लेभलबाट हुँदैन, यसको मुहानबाट सुरु गर्नुपर्छ। हामी त्यो मुहानै चाहिँ कसरी सफा गर्ने भनेर मिटिङ बसेका छौँ, छलफल गरेका छौँ र हामी टोटल्ली हाम्रो यो प्रक्रियामा भन्सार मूल्याङ्कनको प्रक्रियादेखि भन्सार छलीदेखि अनि त्यहाँबाट आएर चाहिँ मार्कअप गर्ने प्रक्रियादेखि सबै कुरालाई हामीले सम्पूर्ण श्रृङ्खलामै हेर्छौँ।
अर्थमन्त्री खतिवडाले विगतमा उत्पादनलाई भन्दा व्यापारलाई प्राथमिकता दिएका कारण परनिर्भरतासँगै व्यापार घाटा चुलिएको भन्दै सरकारले सेवामूलक उद्योगलाई प्राथमिकता दिई औद्योगिकरण अघि बढाउने योजना सुनाउनुभयो। उहाँले वाम गठबन्धनले चुनावी घोषणापत्रमा उल्लेख गरे बमोजिम रोजगारी सिर्जनाका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने बताउनुभयो। उहाँले सरकारले आफै संस्थानको संख्या बढाएर रोजगारी सिर्जना नगर्ने स्पष्ट पार्नुभयो।
सरकारले आगामी वैशाख 1 गतेदेखि उपमहानगरपालिका र महानगरपालिकाभित्र हरियो स्टिकर बिनाका सवारी साधनको सञ्चालनमा रोक लगाउने भएको छ। सरकारले प्रदूषण नियन्त्रणका लागि भन्दै आगामी वैशाख 1 गतेदेखि उपमहानगर र महानगरपालिकाभित्र हरियो स्टिकर बिनाका सवारी साधनको सञ्चालनमा रोक लगाउने भएको हो। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले वातावरण प्रदूषणका स्रोतका रूपमा रहेका क्षेत्र आफ्नो निशानामा रहेको भन्दै प्रदूषण नियन्त्रणका लागि आफूले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले सहरी क्षेत्रका बासिन्दाले सडकमा हिँड्दा नाक मुख थुन्नुपर्ने अवस्थाको अन्त्यका लागि आफूले हरियो स्टिकर बिनाका सवारी साधनको सञ्चालनमा रोक लगाउने निर्णय लिएको बताउनुभयो। मन्त्री पण्डितले हरियो स्टिकर लिएका मध्ये 47% सवारी साधन प्रदूषण जाँचमा फेल भएको तथ्याङ्क सुनाउँदै घुस खाएर हरियो स्टिकर बेच्ने कर्मचारीलाई कारवाही गर्ने बताउनुभयो। उहाँले अब आइन्दा कर्मचारीको पहिचान खुल्ने गरी हरियो स्टिकर वितरण गरिने र स्टिकर लिएका सवारी साधन प्रदूषण जाँचमा फेल भए कर्मचारी र सवारी धनी दुवैलाई दण्डित गर्ने बताउनुभयो।
उपमहानगरपालिका महानगरपालिकामा वैशाख 1 गतेदेखि हरियो स्टिकर नलिएका गाडीहरू प्रवेश पाउने छैन। हरियो स्टिकर लिएर पनि अहिले झनै झनै 47% हरियो स्टिकर लिने गाडी पनि पुनः जाँच्दा फेल भएको छ। त्यहाँ कहीँ हरियो स्टिकरै त बिक्री भएन वा नक्कली तयार त भएन। त्यसकारण अब जुन हरियो स्टिकर बाँडिएको हुन्छ त्यसमा कर्मचारीको पहिचान कसले दिएको हो भन्ने त्यो पनि राखिनेछ र तोकिएको समयभित्र यदि प्रदूषणमा फेल भयो भने त्यो कर्मचारी, दिने कर्मचारी र सवारी धनी दुईटैलाई दण्ड गरिनेछ।
यातायात व्यवस्था विभागले जाँचपासमा सफल हुने सवारी साधनलाई प्रदूषण रहित भनेर हरियो स्टिकर दिने गरेको छ। तर हरियो स्टिकर लिएका सवारी साधनले मापदण्डभन्दा बढी धुवाँ फालेर वातावरण प्रदूषण गर्दै आएका छन्। मन्त्री पण्डितले वातावरण प्रदूषण नियन्त्रण गर्न प्लास्टिकका झोला उत्पादन गर्न नदिने निर्णयलाई कडाईपूर्वक कार्यान्वयन गर्ने पनि बताउनुभयो। सरकारले मन्त्रालयको संख्या 30बाट 17मा झारेसँगै सचिवहरूको व्यवस्थापन निकै चुनौतीपूर्ण देखिएको छ। खासगरी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिवको व्यवस्थापन बढी चुनौतीपूर्ण देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी माओवादी केन्द्रका नेता मात्रिका यादवलाई सुम्पिनु भएको छ। तर एक मन्त्री रहेको यो मन्त्रालयमा 3 जना सचिव रहेका छन्। उद्योग, वाणिज्य र आपूर्ति गरी 3वटा मन्त्रालय गाभेर यादवलाई मन्त्री बनाइएकोमा यादव मातहत 3 जना सचिव रहेका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चन्द्रप्रसाद घिमिरे, यामकुमारी खतिवडा र अनिल कुमार ठाकुरले सचिवको रूपमा काम गर्दै आउनु भएको छ। एउटै मन्त्रालयमा 3 जना सचिव रहँदा क्षेत्राधिकारको विषयलाई विवाद भई कार्य सम्पादन प्रभावित हुने भएकाले सरकारले सचिवहरूको व्यवस्थापनमा जतिसक्दो चाँडो निर्णय लिनुपर्ने देखिएको छ। केही दिन यता निरन्तर ओह्रालो लागेको सेयर बजारमा मंगलबार हरियाली छाएको छ। सेयर बजारमा मंगलबार 5.86 अङ्कले हरियाली छाएको हो। खासगरी वाणिज्य बैंक र अन्य समूहले परिसूचक बढाएका हुन्। कारोबार सुरु भएदेखि नै सामान्य सुधार देखिएको बजारमा 2.5 घण्टामा परिसूचक 19 अङ्कले बढेको थियो, तर त्यो वृद्धि धेरै बेर टिकेन। परिसूचक 1364.81 अङ्कमा कायम भएपछि बजार बन्द भयो। बीमा समूहको परिसूचक 2.62, जलविद्युत समूहको परिसूचक 1.16, विकास बैंक समूहको परिसूचक 0.37 र उत्पादनमूलक समूहको परिसूचक 10.41 अङ्कले घटेको दिन वाणिज्य बैंक समूहको परिसूचक 5.86 अङ्कले बढेको छ। यस्तै अन्य समूहको परिसूचक 11.9 र होटल समूहको परिसूचक 31.26 अङ्कले बढेको छ। परिसूचक बढेको दिन 55,68,60,000 रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम सोमबारको तुलनामा 44 लाख रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तरलता अभावको समस्या समाधान गर्न उद्योगी व्यवसायीहरूको आग्रह। मन्त्रालयमा बसेर केन्द्रीय बैंक चलाउन नमिल्ने अर्थमन्त्रीको जवाफ। पूर्वाधारको क्षेत्रमा वार्षिक 6 खर्ब लगानी गर्ने घोषणा। आगामी वैशाख 1 गतेदेखि उपमहानगर र महानगरपालिकामा हरियो स्टिकर बिनाका सवारीसाधन चलाउन नदिइने। घुस खाएर स्टिकर बेच्ने कर्मचारीलाई एक एक गरी कारवाही गर्ने वातावरण मन्त्री पण्डितको घोषणा। र मात्रिका यादवले जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 3 सचिव, मन्त्रिपरिषदको निर्णय कार्यान्वयनमा ढिलाइ, सचिवको व्यवस्थापन चुनौतीपूर्ण। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।